नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ। म शक्तिमाया तामाङ। यतिखेर तपाईहरूलाई आज म रसुवा जिल्लाको सबैजनाले रुचाएको झरना भांगे झरनाको अवलोकनको दृश्य यहाँहरूलाई देखाउनेछु। त्यो झरना अर्थात् त्यहाँसम्म पुग्न हामी कहाँबाट कसरी जान सकिन्छ भन्ने विषयमा आज तपाईहरूलाई विभिन्न दृश्य अर्थात् त्यहाँको यात्राको बारेमा जानकारी गराउनेछु। हामी पनि विदुर नगरपालिका वडा नम्बर 5 माझीटार हुँदै आज रसुवाको भांगे झरना जाँदैछौँ। यतिखेर विदुर नगरपालिका वडा नम्बर 2 र 4 जुन नुवाकोटको मुख्य व्यापारिक केन्द्र बट्टारमा छौँ। यहाँले देखिराख्नु भएको छ बट्टार बजार। लगतै हामी बट्टार बजारकै सङ्गम चोकमा प्रस्थान गरिरहेका छौँ, जसमा सङ्गम चोकमा रहेको पेट्रोल पम्पमा हामी पेट्रोल हालेर त्यस पश्चात हामी हाम्रो यात्रामा अगाडि बढिरहेका छौँ। अझै पनि हामी हाम्रो यात्रालाई बट्टार बजारमा नै निरन्तरता दिइरहेका छौँ। पक्कै पनि यहाँहरूलाई आज रसुवाको चर्चित भांगे झरनाको अवलोकन र त्यहाँ पुग्दा कसरी जाने र त्यहाँ पुग्दासम्मको अवस्थाको बारेमा हामी यहाँहरूलाई प्रष्टसँग देखाउनेछौँ। यतिखेर नुवाकोटको बट्टार धम्की चोकबाट हामी अगाडि बढिरहेका छौँ। म यहाँहरूलाई आजको दृश्यमा नुवाकोट हुँदै रसुवाको मैलुङ अर्थात् भांगे झरना कहाँबाट कसरी जाँदा सहज हुन्छ वा त्यो बाटो हिँड्दा कतिको सहजता छ लगायत विषयवस्तुमा यहाँहरूलाई प्रश्न पार्नेछौँ। यतिखेर विदुरको ट्राफिक चेकपोस्टनिर हामी पुगिसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू नयाँ ठाउँमा अवलोकनको लागि आउनुभएको छ भने यतिखेर ढुङ्गे पुगेका छौँ। ढुङ्गेबाट हामी दाहिने साइडबाट माथि उक्लिनु पर्नेछ। यो सँगसँगै यो बाटो उता कोलनी हुँदै पनि भांगे झरना हामी जान सकिन्छौँ, तर हामी भने ढुङ्गेको भित्रावती हुँदै जाने भनेर ढुङ्गेबाट दाहिने साइडबाट लागिएका छौँ। सुन्दर दृश्यको अवलोकन गर्दै यहाँहरू भांगे झरनाको झरनामा इन्जोय अर्थात् रमाइलो गर्न सक्नुहुनेछ। वरिपरि जङ्गल अनि बीचमा एकदमै सुन्दर र सफा बाटोको यात्रा गर्दै यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। हामी पनि आजको यात्रालाई जुन रमाइलो हामी आफू पनि लिँदै दर्शकहरूलाई पनि जुन ठाउँमा जानलाई कतिको टाढा छ, कतिको सहजता छ र कसरी जान सकिन्छ भन्ने विषयवस्तु देखाउनकै लागि यहाँहरूलाई मैले यो भिडियो तयार गरेको छु। हामी भित्रावतीको भैँसे पुलको आसपास पुगिसकेका छौँ। जुन बाटो यहाँहरूले देखिराख्नु भएको छ असाध्यै सफा, सुन्दर अनि आनन्दमय रहेको छ। वरिपरि हरियाली जङ्गल, हरियाली बोट बिरुवाहरूले ढाकेको र सडक भने सफा देखिन्छन्। सँगसँगै त्रिशुली नदी निरन्तर रूपमा आफ्नो वेगमा बगिरहेका छन्। वरिपरि जङ्गल, बीचमा खोला र साइडपट्टिको जुन सडकको भागमा चाहिँ हामी हिँडिरहेका छौँ। यतिखेर हामी लगभग भित्रावती आसपास पुगिसकेका छौँ। यहाँहरूले दृश्यमा देख्न सकिन्छ भित्रावती बजार, नुवाकोट र रसुवाको सङ्गम थलो, जहाँ यहाँ गोरु जुधाइ मेला पनि हुने गर्दछन्। हरेक वर्षको माघमा माघे सङ्क्रान्तिको दिन यही ठाउँमा गोरु जुधाइ मेला हुन्छन्। हामी यतिखेर भित्रावती क्रस भएर अब भने हामी रसुवा प्रस्थान गरिरहेका छौँ। अब यहाँले देख्न सक्नुहुन्छ यहाँनिर जुन दुईटा बाटो छ, जसमा माथिल्लोपट्टिबाट लाग्नुभयो भने, दाहिनेबाट लाग्नुभयो भने यहाँहरू रसुवा कालिका स्थान हुँदै रसुवा जिल्ला पुग्नुहुनेछ धुन्चे। त्यसै गरी तल्लो जब देब्रे साइडबाट जुन हामी अहिले जाँदै गरेको रसुवाको मैलुङ अर्थात् भांगे झरना बाटो थोरै जटिलताहरू पनि भेटिन्छन्, तर सँगसँगै एउटा पक्की बाटोहरू पनि भेट्नुहुनेछ। यहाँहरू जुन दृश्य देखिराख्नु भएको छ, हामी भित्रावती क्रस भएर देब्रे साइडबाट जाँदै गरेको यो बाटो। अब हामी यही बाटोबाट लाग्दै गर्दा बाटोको अगाडिपट्टिको भागहरूमा यहाँले धेरै निर्माण कार्यहरू पनि देख्न सक्नुहुनेछ, जसमा यतिखेर रसुवाको विस्थापितहरू जहाँ डाँडागाउँ र हाकुबाट 2072 सालको भूकम्पका कारण विस्थापित भएर आफ्नो थाथलो छोडी अन्यत्र ठाउँमा अर्थात् रसुवाको उत्तरगया गाउँपालिकाको खाल्टे भन्ने बस्तीमा बसोबास गरिराख्नु भएको छ, जहाँ अब हामी यो बस्ती क्रस सँगसँगै अहिले त्रिशुलीको अर्को माथि पुल भेटिरहेका छौँ। तपाईँहरू कुनै पनि नअल्मलाइकन यही पुलबाट प्रवेश गर्नुभई अगाडि बढ्न सक्नुहुनेछ। असाध्यै सुन्दर ठाउँ भएको कारणले यहाँ मानिसहरू आफ्नो फोटोलाई पनि कैद गरिरहेको छ। अब भने यहाँनिर जलविद्युतको केन्द्रहरू पनि यहाँहरूले देख्न सक्नुहुनेछ। हामी यता दायाँ बायाँ नगरिकन निरन्तर हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। यसरी जाने क्रममा हामी बीच बाटोमा पुग्दै गर्दाखेरि ठुलो पहिरो फेला पर्यो, जहाँ एकदमै डरलाग्दो पहिरो गएको थियो। हामी थोरै पैदल यात्रा पनि गऱ्यौँ भने त्यस पश्चात हामी बाइकबाट नै हाम्रो यात्रालाई अगाडि बढायौँ। यहाँनिर यहाँहरूले जलविद्युत केन्द्रको लागि जुन प्राविधिक रूपमा कामहरू भइरहेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। हामी पनि सिधै आफ्नो गन्तव्यतर्फ अगाडि बढ्यौँ। यसभित्र प्रवेश गरिरहँदाखेरि हामी जुन ठाउँमा जाने भनेका थियौँ त्यस ठाउँमा पुग्न ढिला हुन्छ भनेर हामी निरन्तर आफ्नो यात्रालाई तय गर्ने क्रममा शान्ति बजार क्रस भइसकेको छ। यतिखेर हाम्रो यात्रालाई अगाडि बढाउने क्रममा बीच बाटोमा केही खतरा अर्थात् अलि जटिल बाटोहरू पनि भेटिएका छौँ, तर मैले धेरै सबै बाटोहरूको कैद गर्न भने सकिएन। यतिखेर मैलुङको भांगे झरना आसपास पुगिसकेका छौँ। शनिबारको दिन त्यसमा धेरैजनाको सहभागिता भएको कारणले पार्किङको लागि समस्या हुन्छ भनेर हामीले हाम्रो पार्किङ यतापट्टिको भागमा नै राखेर हामी बिस्तारै पैदल यात्रा गर्दै हामी अगाडि बढ्यौँ। यहाँले देख्न सक्नुहुन्छ एक साइडमा त्रिशुली खोला आफ्नो वेगमा बगिरहेको छ भने त्यसभन्दा माथिको भागमा मानिसहरू पार्किङ गर्दै आफ्नो ठाउँमा रमाइलो गरिरहेका छन्। यो बाटोबाट रसुवाको विभिन्न ठाउँहरूमा समेत मानिसहरू यात्रारत आवत जावत गर्न सकिनेछ। त्यसले गर्दाखेरि यहाँनिर जानको लागि त्यति धेरै कठिन भने छैन। यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ रसुवाको भांगे झरना, जहाँ धेरै मानिसहरूको उपस्थिति हुने रहेछ। यतिखेर भने हामी झरनाको अवलोकन पश्चात घर फर्किरहेका छौँ। बाटोको केही भागहरू भने खराब नै थियो। धेरै राम्रो बाटाहरू भए तापनि केही ठाउँहरूमा भने यस्तो जटिलता, खराब र कठिनहरू पनि थियो। त्यसले गर्दा बिस्तारै चलाएर जानुभयो भने यहाँहरूको यात्रा सफल अनि आरामदायी बन्नेछ। त्यसैले यहाँहरू पनि यस रमणीय स्थलको अवलोकन गरी मनलाई खुसी, आनन्द, शान्ति र सुखमय बनाउन सक्नुहुनेछ। हामीले त रमाइलो गरेर आए।
मार्दै मार्दै गयो जोबना, ऐना हेर्दै हेर्दै गयो जोबना, सुर्ती मार्दै मार्दै गयो जोबना।